To my YouTube channel. अब यहाँनिर हेर्नुहोस्, हाम्रो गाउँको कारेन्ट बिग्रेको थियो, मतलब हाम्रो गाउँको कारेन्ट बिग्रेको थियो र हाम्रो गाउँको कारेन्ट अब बनाउनु निस्किनु चाहिँ, तर गाउँको कुटी सबै निस्किएन र राइजोको भनाइले चाहिँ अब 50-50 रुपियाँ उठाउनु पर्छ ननिस्किनेको भने र त्यहाँनिर त्यही कारणले अब हामी यहाँ अब खुना उठाउनु जाँदैछौँ बिलपारी अनिल थेबेकोमा। अरू दुई घरमा उठिसक्यो र हेर्नुहोस् र मेरो च्यानलमा बनिरहनु होला। तपाईँहरू के कस्तो लाग्छ मेरो च्यानल? मेरो च्यानल हेरेर चाहिँ अब लाइक, सब्सक्राइब, सेयर, कमेन्ट्स गर्नुहोला। र मेरो नाम हो हेमराज लिम्बू, हेर्नुहोस्। र यस्तै छ आजको दिन। आज पऱ्यो भने अब बिहिबार हो, आज 25 कि 24 हो तारिक र आज बिहिबारको दिन हो र यस्तै छ। यो सेप्टेम्बर महिना हो र यो अब बिलपारी जाँदैछौँ, हेर्नुहोला। तपाईँहरू मेरो च्यानलमा बनिरहनु होला। र ए त्यही त अब यहाँ आइपुगिँदैछ यहाँनिर।
खै काकी चाहिँ कता जानु?
कुन कतातिर गएको छ?
पुरा हाततिर नत्र नि बिरालो मार्नु।
अगस्तको महिनामा त बिरुवा थुप्रो आएको थियो हामीहरू।
अब हेर्नुहोस् दर्शकहरू, अब 50-50 रुपियाँ अब खुना उठाइयो र हेर्नुहोस् हामी अब गइँदैछ। अब दर्शकहरू अब भन्नुहुँदैछ के अरे यहाँ राइजोहरू भन्नुहुँदैछ अब फुटी ठन्डा खाने भनेर। ल औ बधाई औ छिटो, खोइ कान्छा आइपुगेन त। हेर्नु होला दर्शकबिन, खुना कान बनाएर खुना उठाएर अब खुना यहाँनिर भागा गरेर हाम्रो गाउँ अब निस्किन अड्सिने त्यस्तो गऱ्यो भने नि अब त्यही नराम्रो हुन्छ, त्यही कारणले गर्दा। तर कुना चाहिँ कम्ती नै भयो, किनभने अरू भने अरूको हाम्रो जग्गामा अलिक कम्ती भयो भने आठेबारी र पोर्बिलतिर हो भने चाहिँ अब 300 500 त्यसरी उठाउँछ, तर हाम्रो गाउँमा चाहिँ अलिकति नै राखेको। अब यस्तै र मेरो च्यानलमा आजलाई समाप्त। जय।